आज हामीहरू यरूशलेम र स्वर्गीय माता भन्ने शीर्षक अन्तर्गत स्वर्गीय पिताले भन्नुभएको अगमवाणी बाइबलद्वारा खोज्ने समय लिनेछौँ।
예루살렘과 하늘 어머니라는 주제를 가지고 아버지께서 예언하신 성경 속에서 찾아보는 시간을 갖도록 하겠습니다.
पिताका वचनहरूमध्ये पिताले आफ्नै हातले लेख्नु भएको एउटा वचन छ।
아버지의 말씀 가운데 친히 또 적어놓으신 내용이 있습니다.
यहाँहरूलाई पनि थाहा छ जस्तो लाग्छ।
다 아시리라고 생각합니다.
एलिशाले एलियालाई पछ्याए, यहोशूले मोशालाई पछ्याए, पत्रुसले येशूलाई पछ्याए।
엘리야를 따르고 여호수아는 모세를 따르고 베드로는 예수님을 따르고 나는 즉 아버지께서는 누구를요?
म चाहिँ पिताले कसलाई पछ्याउनुहुन्छ? म चाहिँ मातालाई पछ्याउँछु भन्नुभयो।
따른다. 이 말씀을 왜 아버지께서 예언 가운데 남겨놓을까요?
पिताले आफ्नो अगमबारीमा किन यस्तो वचन छोड्नु भएको होला? यो साँच्चै एकदमै महत्त्वपूर्ण छ।
굉장히 참 중요한 대목이 아닐 수가 없습니다. 우리 모든 자녀들이
पिताको उदाहरणलाई पछ्याउँदै स्वर्गीय माताले दिनुभएको शिक्षा र आज्ञालाई सबै सियोनका सन्तानहरूले पालन गरेमा
아버지의 그 어머니의 가르침과 주신 모든 그 분부의 말씀을
सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तीव्र गतिमा फैलिनेछ।
복음이 사마리아 끝까지 신속하게 전파될 뿐 아니라 잃어버린
त्यति मात्र होइन, संसारभरिबाट हराएका हाम्रा भाइ बहिनीहरू पनि पिता माताको स्वर सुनेर सियोनमा फर्कनेछन्।
전 세계 전체에서 아버지의 음성, 어머니의 음성을 통해서 시온으로 다 돌아오게 되고 종래에는 세상에서 하나님께서 명하신 대역사가 이제 완성되게 될 것입니다.
अन्ततः परमेश्वरले आज्ञा गर्नुभएको सुसमाचारको महान कार्य यस पृथ्वीमा पूरा हुनेछ।
그렇게 된다면 그걸로 끝나는 예언이 아니죠.
अगमवाणी यतिमै समाप्त हुने होइन।
하나님께서 또 어떤 예언을 주셨습니까?
परमेश्वरले अन्य कस्ता अगमवाणीहरू दिनुभयो?
그 자녀들은 내 상에서 함께 먹게 할 것이다.
तिमीहरू मेरो टेबिलमा खाने र पिउनेछौ। यी नै 2000 वर्ष अघि दिइएका वचनहरू हुन्।
2000년 전 미리 주신 내용의 말씀입니다.
त्यति मात्र होइन, प्रकाशको पुस्तकमा हेर्ने हो भने परमेश्वरले हामीलाई फेरि कहिले मृत्यु नहुने संसार दिनुहुनेछ भनिएको छ।
뿐만 아닙니다. 요한계시록을 통해서 보면 다시는 사망이 없는 허락하실 것입니다. 고통도 아픔도 그리고 영원한 영광만이 회복되도록 충만한 은혜의 세계 우리 시온의 자녀들에게 다 물려주실 것이라는 이와 같은 예언을 남겼습니다.
परमेश्वरले सियोनका सन्तानहरूलाई पीडा र शोक नहुने सदा सर्वदा अनन्त महिमा पोखिने अनुग्रहको संसार दिनुहुनेछ भनेर अगमवाणी गरिएको छ।
그리스도 안상님께서 다윗의 이름으로 이 땅에 두 번째 오시고 또 이 시대에 오셔서 여전히 하나님의 교회라는 이름으로 시온을 건설해 주시고 우리 자녀들에게 특별한 은혜의 순간을
ख्रीष्ट आन साङ होङज्यू दाउदको नाउँमा दोस्रो पल्ट यस पृथ्वीमा आउनुभयो। उहाँले वर्तमान युगमा आउनुभएर फेरि एकपटक परमेश्वरको मण्डली भन्ने नाउँमा सियोन स्थापना गरिदिनु भएर हामी सन्तानहरूलाई अनुग्रहको विशेष समय प्रदान गर्नुभयो।
방금도 아버지 읽어드렸습니다.
एलिशाले एलियालाई पछ्याए, यहोशूले मोशालाई पछ्याए, पत्रुसले येशूलाई पछ्याए, म चाहिँ मातालाई पछ्याउँछु।
엘리사는 엘리야를 따르고 여호수아는 모세를 따르고 베드로는 예수를 따르고 나는 어머니를 따른다 하신 이 내용 속에 어떤 예언적인 의미를 가지고 있는가를 오늘 살펴보는 시간을 갖도록 하겠습니다.
पिताको हस्तलिखित नोटको यो वचन हामीले भर्खरै पढ्यौं। आज हामी यो वचनमा समावेश भएको अगमवाणीय अर्थबारेसँगै अध्ययन गरौं।
이사야 62장
यशैया अध्याय 62 मा हेरौं।
이사야 62장 6절의 말씀 보시면 예루살렘이 내가 너의 성벽에 파수꾼을 세우고 그들로 종일 종야에 잠잠치 않게
यशैया अध्याय 62 मा पद 6 मा हेरौं। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, ए यरूशलेम। तिनीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेओ।
너희 여호와를 기억하시게 하는 자가 너희는 쉬지 말며 또 누가 직접 하나님께서 누구를요?
र जबसम्म उहाँले कसलाई स्थापित गरेर, यरूशलेमलाई स्थापित गरेर, उहाँले यरूशलेमलाई स्थापित गरेर भन्नाले परमेश्वर स्वयंले यरूशलेमलाई सारा मानव जातिमाझ प्रकट गर्नुहुन्छ भन्ने अर्थ होइन र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ।
예루살렘의 존재를 세운다라고 이렇게 의미도 있는데 예루살렘을 하나님께서 친히 온 인류 드러내셔서 세상에서 찬송을 받게 하시기까지 그로 쉬지 못하시게 하라고 했습니다.
त्यसो भए यशैया अध्याय 62 को पद 7 को अगमवाणी अनुसार परमेश्वरले कसलाई स्थापित गर्नुहुनेछ?
62장 7절의 예언의 말씀을 보니까 하나님께서 누구를요?
परमेश्वरले यरूशलेमको अस्तित्वबारे प्रकट गर्नुभएर स्थापित गर्नुहुनेछ भन्ने कुरा करिब 2700 वर्ष अघि नै यशैयाको पुस्तकमा अभिलेख गराउनु भएको थियो।
예루살렘의 존재를 나타내시고 세우신다는 예언을 지금으로부터 약 2700년 전에 이사야서에 기록하게 하셨습니다.
यशैया अगमवक्ताको गवाही अनुसार यरूशलेमलाई कसले स्थापित गर्नुहुनेछ?
이사야 선지자가 예루살렘을 세우시는 분은 다름 아닌 누구셨다고 이렇게 증언하고 있습니까?
परमेश्वरले स्थापित गर्नुहुनेछ भनेर तिनले गवाही दिएका छन्।
하나님께서 설치하신다고 이렇게 알려주고 있습니다.
हामी यरूशलेमको पहिचानलाई गलाती अध्याय 4 द्वारा निश्चित गर्नेछौं।
예루살렘 존재를 갈라디아서 4장을 통해서
गलाती अध्याय 4 को पद 26 मा हेरौं।
갈라디아서 4장 26절의 말씀에서는 오직 위에 있는 예루살렘은 자유자니 곧 누구시라고요?
तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्रीको हुन्, आमा हुन्।
우리 어머니라고 했습니다. 하늘 어머니의 존재를 자녀들에게 알리시고 천하 만민들이 다 알 수 있도록 드러내신 분은 다름 아닌 아버지 하나님이셨습니다.
स्वर्गीय माताको अस्तित्वबारे आफ्ना सन्तानहरूलाई थाहा दिनुभएर संसारका सबै जातिहरूले जान्न सक्ने गराउनुभएका व्यक्ति अरू होइन, पिता परमेश्वर हुनुहुन्थ्यो।
그럼 그 예언, 오늘날 아버지 하나님께서 이 땅에 오셔서 예루살렘 어머니의 존재를 전 세계 나타내심으로써 어떤 예언의 역사가 우리 시온에 벌어지게 되는지 그 풍경을 이사야 60장을 통해서 확인해 보도록 하겠습니다.
अगमवाणी गरिए अनुसारे वर्तमान युगमा पिता परमेश्वर यस पृथ्वीमा आउनुभएर स्वर्गीय यरूशलेम माताको अस्तित्वबारे सारा संसारका जातिहरूलाई प्रकट गर्नुहुनेछ। यशैया अध्याय 60 मा यरूशलेमको भविष्य र महिमाको विषयमा लेखिएको छ।
자, 이사야 60장은 예루살렘의 미래 받을 영광을 노래하는 장이라고 볼 수 있겠습니다.
हामी यशैया अध्याय 60 मा हेरौं। यशैया अध्याय 60 को पद 1 मा हेरौं।
이사야 60장 1절입니다.
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ।
일어나라, 빛을 발하라. 이는 네 빛이 이르렀고 여호와의 영광이 네 위에 임하였음이라. 보라, 어둠이 땅을 덮을 것이며 캄캄함이 만민을 가리우려니와 라고 했습니다.
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ। यहाँ घोर अँध्यारोले मानिसहरूलाई अर्थात् विश्वका सबै बासिन्दाहरूलाई ढाक्नेछ भनिएको छ।
캄캄함이 만민을, 전 세계 모든 거민들을 가릴 것이다. 어둠이 이 지구를 덮고 캄캄함이 만민을 다 가렸다라고 하는 것은 빛이 없는 그런 환경과 상황이 이제 오게 될 것을 예언한 것이죠.
अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ भन्नाले ज्योति नभएको अवस्था हुनेछ भन्ने कुरा हो। तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ।
그렇지만 오직 여호와께서 네 위에 임하실 것이며 그 영광이 네 위에 나타나리니. 3절 열방은 네 빛으로 열왕은 비치는 네 광명으로 나아올 것이라 하고 했습니다.
पद 3 मा हेरौं। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। यदि बाइबल र अगमवक्ताहरूद्वारा यसरी अगमवाणी गरिएको छ भने यरूशलेमको महिमाको ज्योति सारा संसारमा अझ फैलिने क्रममा
선지자들의 예언대로 하면 예루살렘의 영광의 빛이 온 세계에 전파되고 퍼져갈수록
हाम्रा हराएका भाइबहिनीहरू सियोनमा अझ चाँडै फर्केर आउनेछन्।
형제 자매들은 더 신속하게 시온으로 돌아오게끔 되어 있습니다.
चाहे संयुक्त राज्य अमेरिकामा सुसमाचार प्रचार गरिएको होस् अथवा पेरू वा अफ्रिकामा सुसमाचार प्रचार गरिएको होस्,
복음을 할 때도, 해외 복음을 할 때도, 아프리카 복음을 할 때도 예루살렘 마다의
परमेश्वरले हाम्रो निम्ति स्वर्गीय यरूशलेम माताको सत्यताको ज्योति चम्काउने बाटो सधैँ खोलिदिनु भएको छ।
항상 밝힐 수 있는 길을 열어주십니다.
यो द्वारा विभिन्न भाषा र संस्कृति भएका संसारभरिका मानिसहरू सबै सियोनमा फर्केर आएका छन्।
그로 말미암아 전 세계 어느 문화 그리고 다른 여러 다민족들까지 다 시온으로 시온으로 돌아왔습니다. 성경 예언도 그대로였습니다.
बाइबलमा ठ्याक्कै त्यसरी अगमवाणी गरिएको थियो। अगमवाणीको एउटा बिन्दु पनि असफल हुन सक्दैन, त्यसैले त्यो निश्चय नै पूरा हुनेछ भन्ने कुरामा हामी सबैजना विश्वस्त हुनुपर्छ।
이점이라도 틀림이 없기 때문에 그것이 이렇게 된다는 사실을 우리 모두가 확신해야 됩니다.
पिता परमेश्वरले किन मचाहिँ मातालाई पछ्याउँछु भन्ने वचन छोडिदिनु भएको होला?
왜 아버지 하나님께서 나는 어머니를 따른다라고 말씀을 남겨놓고 가셨습니다.
यसबाहेक उहाँले सियोनका सन्तानहरूलाई याद दिलाउनुहुँदै यसो भन्नुभयो, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर।
그리고 우리 시온의 자녀들에게 내가 너희에게 본을 보였으니 너희도 그대로 또 하라고 이렇게 주고
अँध्यारोले ढाकेको संसारमा यरूशलेमको महिमाको ज्योति फैलिने क्रममा हराएका हाम्रा भाइबहिनीहरू सबै सियोनमा फर्कनेछन्।
영광의 빛이 어둡고 캄캄한 온 세계에 전해지는 이와 같은 상황 속에 잃어버린 형제 자매들이 다 시온으로 돌아온다는 사실을 3절의 말씀을 더 당겨보시면 열방은 네 빛으로 왕은 비치는 네 광명으로 나오리라.
पद 3 मा हेरौं। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। पद 4 मा हेरौं।
4절에 네 눈을 들어 사면을 보라.
तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्?
무리가 다 모여 내게로 오느니 네 아들들은 원방에서 오겠고 먼 나라에서 오겠고 네 딸들은 안겨올 것이라.
तेरा छोराहरू टाढाबाट आउँछन्, अर्थात् टाढाको देशबाट आउँछन्, र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। के हुँदाखेरि यी घटनाहरू घट्नेछन् भनेर अगमबाणी गरिएको छ?
어떤 일이 있을 때 이런 일이 벌어진다고 예언되었습니까?
सारा संसारमा यरूशलेमको महिमाको चम्किलो ज्योति फैलिँदा ती घटनाहरू घट्नेछन्।
예루살렘의 영광에 찬란한 빛이 온 세계에 전파되게 되었을 때
दाजुभाइ दिदीबहिनीहरू, सबै कुरा अगमबाणी अनुसार पूरा हुनुपर्छ।
예언대로 지켜져야 됩니다. 예언대로 아버지께서 이 땅에 예언대로 교회를 세우고 예언대로 37년 복음의 길을 걸어가시고 또 예언대로 하늘 어머니를 우리 자녀들에게 알리시고 하늘 어머니의 영광이 사마리아 땅까지 우리 자녀들에 의해서 다 전파되고 이루어지게 될 때 먼 나라에서
अगमवाणी अनुसार पिताले यस पृथ्वीमा आउनुभएर मण्डली स्थापना गर्नुभयो अनि 37 वर्षसम्म सुसमाचारको बाटो हिँड्नु भएर हामीमाझ स्वर्गीय माता प्रकट गरिदिनुभयो। सन्तानहरूद्वारा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म स्वर्गीय माताको महिमा घोषणा हुँदा टाढाबाट छोराहरू आउने र छोरीहरू हात हातमा बोकेर ल्याइने महान कार्य सुरु हुनेछ।
안겨오는 이런 현상이 일어나게 될 것이다 하는 것을 이미 아버지께서는 알려주고 가셨습니다.
पिताले पहिले यसरी सिकाउनुभयो। पिता यो पृथ्वीमा हुनुहुँदा स्थापना भएका 13वटा मण्डलीहरूबाट अहिले 7,800 वटा भन्दा बढी मण्डलीहरू स्थापना हुनुको पछाडि कसको हात छ?
아버지 계시고 10세기나 함께 하나님의 지금 7,800개나 되는 이런 교회로 성장될 수 있었던 그 이면에
दाजुभाइ दिदीबहिनीहरू, के कुनै पादरी कर्मचारीको ठूलो क्षमताद्वारा यति धेरै मण्डलीहरू स्थापना हुन सकेको हो र?
어떤 목회자가 많아서 교회가 그렇게 많이 세웠을까요?
के कुनै लिडरको उत्कृष्ट नेतृत्वले गर्दा यस्तो महान कार्य सम्भव भएको हो?
어떤 지도자가 지도력이 탁월해서 그 역사가 일어났다고 생각합니까? 모든 것은 다 성경에 예언이 있기 때문에 그렇습니다.
बाइबलमा अगमवाणी गरिएकोले त्यसो भएको हो।
아버지 어머니께서 가서 사마리아와 땅끝까지 예루살렘의 영광을 전파하라.
पिता माताले यसो भन्नुभयो, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म गएर यरूशलेमको महिमा सुनाऊ।
그리 할 때 잃어버렸던 아들들은 먼 땅에서부터 돌아올 것이고 내 딸들이 안겨서 다 시온으로 돌아오게 될 것이다.
तब हराएका मेरा छोराहरू टाढाबाट फर्कनेछन्, मेरा छोरीहरू हात हातमा बोकेर ल्याइनेछन्। यी चाहिँ परमेश्वरले 2700 वर्ष अघि अगमवाणी गर्नुभएको वर्तमान युगका दृश्यहरू हुन्।
2700년 전부터 이 시대에 대해서 예언해 놓으신 예언의 장면입니다. 그대로
अगमवाणीहरू लेखिए अनुसारै पूरा भइरहेकाले पिता माताको महिमाको खबर अहिले एसिया,
오늘날 아시아에도 아프리카에도 오세아니아에도 유럽에도 북미에도 남미, 전 세계 모든 대륙마다 또 많은 거기에 속해 있는 국가들 아버지 어머니의 소식을 전해들은 사람들이 자꾸 회개하고 시온으로 돌아오는 이 발걸음을 멈추지 않고 있습니다.
अफ्रिका, ओसिनिया, युरोप, उत्तर America र दक्षिण अमेरिकामा फैलिरहेको छ। यो आशिषित खबर सुनेका हरेक महादेश र असंख्य देशका मानिसहरू पश्चाताप गर्दै निरन्तर सियोनतिर फर्किरहेका छन्।
이건 이유가 무엇 때문입니까?
त्यसो हुनुको कारण के होला? अगमवाणी भएकोले हो। सबै कुरा अगमवाणी अनुसार पूरा हुनेछ भन्ने कुरालाई हामी पुनः एक पटक याद गरौं।
예언대로 모든 일들이 이루어진다는 것을 다시 한번 생각하시고 4절의 말씀 확인해 보세요.
पद 4मा एक पटक निश्चित गरौं। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्।
내 눈을 들어 사면을 보라. 그가 다 모여 내게로 오느니라.
तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्।
네 아들들이 원방에서 오겠고 네 딸들이 안기고 올 것이라. 그때 네가 보고 희락을 가지니 네 마음이 노래로 호창하리니 이는 바다의 네게로 돌아오며 열방의 재물이 네게로 옴이라.
तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन ततर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ।
자, 오는 그 아들 딸들의 모습을 묘사한 장면을 한번 보겠습니다.
आउने ती छोरा छोरीहरूको स्वरूपबारे वर्णन गरिएको दृश्य हेरौं।
8절의 말씀 보시면 저 구름같이 비둘기가 그 보금자리로 날아오는 것 같이 날아오는 자들이 누구뇨?
पद 8मा हेरौं। बादल झैं उड्ने र ढुकुर झैं तिनीहरूका गुरतिर उड्ने यी को हुन्?
먼 나라에서부터 이와 같이 날아오는 이들이 과연 누구인가?
टाढाका देशहरूबाट उडेर आउने यी को हुन्? पद 11मा हेरौं। तेरा सहरका मूल ढोकाहरू निरन्तर खुला रहनेछन्।
11절의 말씀 보도록 네 성문이 항상 열려주기에 닫히지 아니하리니 이는 사람들이 내게로 열방의 재물을 가져오며 왕들을 이끌고 너를 섬기지 아니하는 백성과 나라는 파멸하리니 그 백성들은 반드시 파멸하리라.
मानिसहरूले त कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन र तिनका राजाहरू अघि अघि विजयी जुलुस साथ पस्न ती ढोकाहरू दिनरात कहिल्यै बन्द हुने छैनन्। किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ, त्यो बिल्कुलै नष्ट हुनेछ।
레바논의 영광, 쟁나무, 팽나무, 함께 내게 이르러 내 거룩한 곳을 아름답게 할 것이며 내가 나의 밟은 곳을 영화롭게 하리라.
लेबनानको गौरव त कहाँ आउनेछ? सल्लोहरू र धुपीका रूख समेत मेरो पवित्र स्थान सुन्दर बनाउनलाई आउनेछन् र म मेरो चरणको स्थानलाई गौरवमय बनाउनेछु।
너를 괴롭게 하던 자의 자손이 몸을 내게 나오고 너를 멸시하던 모든 자가 네 발 아래에 너를 일컬어 여호와의 이스라엘의 거룩한 시온이라 하리라 하였습니다.
तँलाई सताउनेहरूका छोराहरू त कहाँ शिर निहुराउँदै आउनेछन्। तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर, इजरायलका परमपवित्रको सियोन भन्नेछन्।
이사야 예루살렘에 대한 하나님의 뜻을 사람들이 이해하기 쉽게끔 여러 많은 비유적인 내용을 통해서 설명하는 가운데 있습니다.
मानिसहरूले यरूशलेम सम्बन्धी परमेश्वरको इच्छालाई सजिलै बुझ्न सकुन् भनेर यशैया अध्याय 60मा धेरै दृष्टान्तका विषयहरूद्वारा वर्णन गरिएको छ।
20절의 말씀 보도록 합시다.
पद 20मा हेरौं।
다시는 해가 지지 아니하고 네 달이 물러가지 아니할 것은 여호와가 네 영영한 빛이니 슬픔의 날이 어떻게 된다고요?
तेरो सूर्य फेरि कहिल्यै अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र अरू के हुनेछ? तेरो शोकका दिनको अन्त्य हुनेछ।
마친다. 내 슬픔의 날이 마칠 것이니 내 백성이 다 의롭게 되어 영영히 땅을 차지하리라.
तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्।
그들은 나의 씨를 가지고 나의 손으로 만든 것으로서 내게 영광을 나타낼 것인즉 그 작은 자가 얼마를 천을 이루겠고 약한 자가 어떻게 된다고요?
मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा मेरो हातका काम हुन्। तिमीहरूमध्ये तोरोइ चाहिँ के हुनेछ? हजार हुनेछ र सबैभन्दा सानो चाहिँ के हुनेछ? एउटा शक्तिशाली जाति हुनेछ।
강국을 이룰 것이고 때가 되면 나 여호와가 속히 이룰 것이라.
म परमप्रभु हुँ। त्यसको समयमा त्यो चाँडै पूरा गर्नेछु। पिताले यस पृथ्वीमा आउनुहुँदा मलाई पछ्याउनु नभन्नु भएर
아버지께서 오셔서 왜 모두가 다 아버지를 따라야 된다라고 말씀하지 아니하시고 어머니를 따르라고 이렇게 말씀을 남기시고 올리워 가셨는가?
आफू स्वर्गारोहण हुनुभन्दा अघि किन उहाँले मातालाई पछ्याउनु भन्नुभएको होला? तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्।
위에 있는 예루살렘은 자유자니 우리 어머니라고 말씀하십니다.
गलाती अध्याय 4 को पद 26मा लेखिएको छ, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म माताको अस्तित्वबारे गवाही दिएर घोषणा गर्दा सम्पूर्ण मानव जातिलाई के दिइन्छ?
갈라디아 4장 26절의 말씀과 같이 어머니의 온 사마리아와 어머니에게 알려졌을 때 비로소 온 인류에게 무엇이 주어진다고요? 영원한 하나님의 약속하신 생명이 주어지게 된다는 것입니다.
परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनन्त जीवन दिइन्छ।
여러분들의 육신의 생명은 여러분들의 어머니를 통해서 다 허락받았을 것입니다.
यहाँहरूलाई शारीरिक जीवन शरीरको आमाद्वारा दिइयो। त्यो जस्तै अनन्त स्वर्गीय माता बिना हामीलाई अनन्त जीवन दिन सकिँदैन।
영적으로 영원한 생명, 영원한 하늘 어머니 아니 계시고는 우리에게 주어질 수가 없는 것이죠. 우리 교회는 예언의 무대 위에 서 있었고 또 예언을 따라서 지금까지 교회가 지금 진행되어 가고 있습니다.
हाम्रो मण्डली अगमवाणीको मञ्चमा उभिएको छ अनि यो मण्डली आजको दिनसम्म अगमवाणी अनुसार लगातार अगाडि लम्किरहेको छ। बाँकी अगमवाणीहरू पूरा भइरहँदा
앞으로의 남은 모든 예언의 그 행보들도 예루살렘 하늘 어머니의 온 사마리아와 땅끝까지
स्वर्गीय यरूशलेम माताको सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुनाइने क्रममा हराएका सबै भाइ बहिनीहरू एकपछि अर्को गर्दै सत्यतामा फर्कनेछन्।
잃어버린 형제자매 다 속속들이 진리 가운데 또 돌아올 수 있게 되는 것입니다.
परमेश्वरले मत्तीको सुसमाचारमा उक्त अगमवाणीको वचन दिनुभएको छ।
마태복음에 그런 예언의 말씀을 남겼죠. 암탉이 병아리를 내가 너희 모두 한 어머니가 있느냐라고 이렇게 말씀을 주십니다.
जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे।
병아리는 엄마의 음성이 들려야 반응을 합니다.
चल्लाहरूले आफ्नो माउको आवाज सुनेपछि मात्र प्रतिक्रिया दिन्छन्। संसारमा धेरै जनावरहरू भए पनि परमेश्वरले विशेष गरी हामीलाई कुखुरीको उदाहरणद्वारा यस्तो दृष्टान्त दिनुभयो।
짐승들이 있습니다만 하나님께서는 닭을 통해서 이런 어떤 비유의 말씀을 남겼습니다. 암탉이
कुखुरीले बटुल्छ।
잃어버린 형제자매들을
माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा प्रकट भएपछि मात्र हामीले हाम्रा हराएका भाइ बहिनीहरूलाई खोजेर भेला गर्न सक्छौं।
모을 수 있는 것은 어머니의 하나님의 역사가 드러났을 때
तब मात्र सन्तानहरू सियोनमा फर्कन सक्नेछन् भनेर बाइबलमा भनिएको छ।
그래서 비로소 돌아온다고 했습니다.
त्यसैले स्वर्गीय पिताले 37 वर्षसम्म कुने ढुङ्गा राख्नु भएर सुसमाचारको जग बसाल्नुभयो।
37년 동안 기초를 또 다져주시고 기초를 또 세워주시고 하늘 어머니 잃어버린 자녀들을 전 세계 각지에서 돌아오시는 가운데 있습니다.
स्वर्गीय माताले हराएका सन्तानहरूलाई अहिले विश्वको कुना कुनाबाट भेला गरिरहनु भएको छ।
아버지 계실 때 교회가
निश्चय नै पिताको समयको तुलनामा अहिले मण्डलीले अतुलनीय वृद्धि हासिल गरिरहेको छ।
참으로 비교할 수 없을 만큼 전 세계 곳곳에서 다양한 인종이, 다양한 민족, 다양한 나라에서 속속들이 진리의 복음을 예루살렘 하늘어머니 품으로 돌아오는 가운데 있습니다.
विश्वको कुना कुनाबाट विभिन्न जाति र राज्यहरू सत्यताको सुसमाचार सुनेर स्वर्गीय यरूशलेम माताको अंगालोमा भेला भइरहेका छन्।
이런 여러분, 우리가 그 나라
के यहाँहरूलाई ती जातिहरूमा सीप भएकोले यी कार्यहरू भइरहेको हो जस्तो लाग्छ?
뭔가를 이렇게 잘 하기 때문이라고 생각하십니까?
दानियलको पुस्तकमा राजा नबुकदनेसरले यस्तै सोचाइ लिएको विषय छ।
다니엘서에 보면 느부갓네살 왕의 그런 생각을 했던 적이 있습니다. 이 바벨론 하게 될 때 지금으로 말하면 정도가 세계 최강의 그 당시에 말이죠.
त्यो समयमा बेबिलोन अहिलेको संयुक्त राज्य अमेरिकासँग तुलना गर्न नसकिने विश्वकै सबैभन्दा शक्तिशाली राज्य थियो।
세계 최강의 국가를 자기의 어떤 능력과 능력으로 어떤 지혜로 통솔력으로 그렇게 다 이룬 줄로 생각했습니다.
ती राजाले आफ्नै क्षमता, शक्ति, बुद्धि र नेतृत्वद्वारा संसारको सबैभन्दा शक्तिशाली देश निर्माण गरेको हो भन्ठाने।
그때 하나님께서 느부갓네살 왕의
त्यो क्षणमा परमेश्वरले राजा नबुकदनेसरबाट मानिसको हृदय निकालिदिनुभयो।
사람의 마음을 빼앗아 버렸습니다.
संसारको दृष्टिकोणबाट हेर्ने हो भने त्यो कार्य राजा नबुकदनेसरले पूरा गरेको जस्तो देखिन्छ।
육적으로 세상 입장만 보면 느부갓네살 왕이 그런 일들이 이루어질 수 있는 분이
यद्यपि ती सबै कुराहरू सम्भव तुल्याउनु भएका व्यक्ति को हुनुहुन्थ्यो?
하나님.
परमेश्वर हुनुहुन्थ्यो। तिनले मनमा त्यस्तो सोचाइ आएर त्यसरी बोलेको क्षणमा तिनको सबै अधिकार, शक्ति र पद क्षणभरमै खोसियो।
느부갓네살 왕이 그 생각이 하게 되고 그 얘기를 읊조리게 되니까 지금까지 가졌던 권세와 능력과 그 지위가 한순간에 다 잃어버린 바 되었고 7년이나 짐승처럼 짐승에 거하면서 밤이슬을 맞아가면서 사람의 어떤 온전한 정신이 아닌 그런 정신으로 7년을 거하게 되었습니다.
तिनी 7 वर्षसम्म आकाशको शीतले भिजेर पशुहरूसँग बसे। तिनले मानवीय चेतना गुमाएर 7 वर्ष बिताए।
그러다가
तिनले ब्रह्माण्डका सबै थोकहरू परमेश्वरद्वारा सृष्टि गरिएर सञ्चालित छन्
하나님에 의해서 하나님에 의해서 운영이 되고 있고
अनि आफ्नो अधिकार परमेश्वरबाटै प्राप्त भएको हो भन्ने कुरा बुझेपछि अनि बेबिलोन राज्य आफूले स्थापना गरेको नभई युग र इतिहासलाई डोर्याउने परमेश्वरले स्थापना गर्नुभएको हो भन्ने तथ्यलाई अन्तत स्वीकार गरेपछि तिनको होस फर्कियो।
하나님에 의해서 주어진다는 사실을 깨닫고 나니까 나라가 자기가 이렇게 세운 것이 아니라 시대와 역사를 이끄시는 하나님이시라는 사실을 비로소 깨닫고 나니까 그제야 잃어버렸던 정신이 되돌아와서 왕권도 왕위도 다시금 이렇게 회복하는 그런 역사가 다니엘서에 기록이 되어 있습니다.
तिनको राज्य र सिंहासन पनि पुनर्स्थापन भयो। दानियलको पुस्तकमा अभिलेख गरिएको छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले गर्ने सबै कार्यको निम्ति पिता माताले बाटो खोलिदिनु भएको छ।
뭘 아버지 어머니께서 길을 열어놓으시고 아버지 어머니께서 그
पिता माताले हजारौं वर्ष अघि नै तयार पारिदिनु भएको कार्य अहिले हामीले गरिरहेका छौं।
미리 수천 년 전부터 만들어 놓으신 일을 우리가 지금 하고 있습니다.
तसर्थ यो कुनै हालतमा पनि असफल नहुने सुसमाचार हो।
절대 되는 복음이 아닙니다.
यो निश्चय नै पूरा हुने सुसमाचार हो।
반드시 되는 복음입니다.
किन होला?
됩니까?
बाइबलको अगमबानीमा यो सुसमाचारको बारेमा के भनिएको छ?
성경의 예언 속에 이 복음은 어떻게 된다고 되어 있습니까?
यो चाहिँ निश्चय नै पूरा हुने सुसमाचारको रूपमा अगमबानी गरिएको छ।
반드시 완성될 복음으로 예언이 되어 있습니다.
परमेश्वरले सुसमाचार सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गरिनेछ र संसारका सबै जातिहरूलाई थाहा दिइनेछ भन्नुभयो।
사마리아 땅까지 전파될 것이고 천하 만민들에게 알려지게 될 것이다. 그리고 그 예언 따라서 오늘날 자녀들이 예언의 나팔 소리에 맞추어서 세계 곳곳에서 이 복음을 전파하는 모두가 마음과 뜻을 맞추고 있지 않습니까?
तसर्थ उक्त अगमबाणी अनुसार आज सियोनका सन्तानहरूले अगमबाणीको तुरहीको आवाजमा पाइला चालिरहेका छन्। हामीहरू सबैजना एक भएर विश्व सुसमाचार प्रचारमा लागिरहेका छौं, होइन र?
우리 교회는 예언의 꼭대기에 서 있고 또 예언 따라서 모든 복음의 역사가 이루어지고 있습니다.
हाम्रो मण्डली अगमबाणीको मञ्चमा उभिएको छ अनि अगमबाणी अनुसार सुसमाचारको कार्य पूरा भइरहेको छ।
부산 시온의 가족들이 일본에 복음을 많이 전한다는 얘기를 또 교회도 많이 세웠다는 얘기도 들었습니다.
बुसानका सन्तहरूले जापानमा सुसमाचार व्यापक रूपले प्रचार गर्दै धेरै मण्डलीहरू स्थापना गर्नुभएको खबर सुने। असंख्य देवी देवताहरू पुज्ने देशमा मानिसहरू पिता माताको स्वर सुनेर सियोनतिर फर्किरहेका छन्।
들이 잘 그런 곳에 아버지 어머니 음성을 전해듣고 시온으로 돌아온다는 것 신기한 일입니다.
यो साँच्चै आश्चर्यको कुरा हो। जापानमा क्रिस्टियानको जनसंख्या 1% मात्र छ।
일본에서는 가 1%밖에 안 된다고 하니까 말이죠.
यो एकदमै सानो संख्या हो।
적은 숫자입니다.
यस्तो अवस्थाका बीच हाम्रो सुसमाचार प्रचार हुने ठाउँ ठाउँमा परमेश्वरले बाटो खोलिदिनु भएको छ।
가운데 우리 복음이 이제 전파되는 곳마다 물꼬가 열리고 있습니다. 어떤 사람들은 일본에서 복음한다는 것 그건 뭐 불가능하다고 이렇게 얘기를 합니다만 예언은 그 모든 것이 불가능이 아니고
केही मानिसहरूले जापानमा सुसमाचार प्रचार गर्न असम्भव छ भन्छन्। अगमवाणीले असम्भव भन्ने शब्दलाई मेटाएर सबै कुराहरू साँच्चै सम्भव छन् भनेर घोषणा गरेको छ।
가능이라고 그 글자를 없애버렸습니다.
हामीले कसको विषयमा घोषणा गरेमा सबै कुरा सम्भव हुनेछ।
누구를 전할 때에요. 예루살렘의 빛을 발하게 되면 다 돌아오게 되라고 알려주고 있습니다.
यरूशलेमको ज्योति चम्काउँदा सबैजना फर्केर आउनेछन् भनेर बाइबलमा जानकारी दिइएको छ। त्यो अगमबाणी अनुसार हामी सबैले सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गरौं भन्ने चाहन्छु।
그 예언을 따라서 사마리아 땅끝까지 복음 전파하는 모두가 다 하겠습니다. 자, 이사야 60장의 예언과 같이 작은 자가 약했던 내가 한국 이 복음도 전 세계 178개국에 이렇게 전파가 되고 있습니다.
यशैया अध्याय 60 को अगमवाणी जस्तै तोरी चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ शक्तिशाली जाति हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, अहिले यो सुसमाचार विश्वका 178 देशहरूमा प्रचार भइरहेको छ, किनभने पिता माताले यो सुसमाचारलाई हरेक स्थानमा सफल हुने गराउनु भएको छ।
왜냐하면 아버지 하나님께서 이 복음을 어디든 하게끔 만들어 놓으셨습니다.
परमेश्वरले आकाश, पृथ्वी र त्यसमा भएका यावत थोकहरू सृष्टि गर्नुभयो।
만물을 하나님께서 다 창조하시고 바다에는 물고기가 거하게
उहाँले समुद्रमा माछाहरू राख्नुभयो अनि पहाडहरूमा सबै किसिमका रूख र बिरुवाहरू हुर्काउनुभयो।
각종 나무나 존재하게 들판도 마찬가지입니다.
खेतहरूको सन्दर्भमा पनि उस्तै हो।
그리고 또 각종 짐승이 거할 수 있는 이런 한 가지 여건을 하나님께서 만드셨습니다.
अनि परमेश्वरले सबै किसिमका जनावरहरू बस्न सक्ने गरी उत्तम वातावरण सृष्टि गर्नुभयो।
그리고 공중의 새들도 내가 먹이고 들에 새들도 꽃들도 내가 다 아무 걱정하지 말라는
उहाँ यसो भन्नुहुन्छ, मैले आकाशका चराहरूलाई खुवाइरहेको छु र मैदानका घाँस र फूलहरूलाई मैले आभूषित गरिरहेको छु, त्यसैले चिन्ता नगर। यदि हामीले परमेश्वरले सफल हुनलाई तोक्नु भएको अगमबाणीको सुसमाचारको तुरही फुकेर यरूशलेमको महिमा प्रकट गर्यौं भने उनीहरू सबै हात हातमा बोकेर ल्याइन्छन्।
하나님께서 예언의 복음의 나팔을 가지고 우리는 가서 보기만 하면 예루살렘의 영광을 나타내기만 하면 저들이 다 안겨올 것이고 업혀올 것이고
उहाँले सबैलाई फर्केर आउने गराउनु हुनेछ भनेर अगमबाणी गरिएको मण्डली नै हाम्रो परमेश्वरको मण्डली हो।
돌아오게 하신다라고 예언이 있는 교회가 하나님.
यस पृथ्वीमा सुसमाचार कार्य पूरा भएपछि के हाम्रो विषयमा गरिएको अर्को कुनै अगमबाणी छ?
그럼 이 땅에서의 어떤 역사가 후에 우리의 예언을
निश्चय छ।
이 땅에서만 예언이 끝나는 것이 아니라 하늘나라에 가서도 예언의 계속 이어지게 되는데요.
अगमवाणी चाहिँ यो पृथ्वीमा मात्र सीमित हुने होइन, स्वर्गको राज्यमा पनि अगमवाणीको समय जारी रहनेछ।
자, 어떤 예언이 있는지 요한계시록 22장 1절의 말씀.
कस्ता अगमवाणीहरू गरिएका छन्? हामी प्रकाश अध्याय 21 को पद 1 मा हेरौं। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन।
또 내가 새 하늘과 새 땅을 처음 하늘과 처음 땅이 없어지고 바다도 다시 않더라.
हाम्रो सामु अब नयाँ संसार उघारिनेछ भनिएको छ।
이제 새로운 세계가 우리에게 펼쳐진다고 되어 있습니다.
फेरि भन्नुपर्दा त्यो नै स्वर्ग राज्य हो।
다시 말하면 천국이죠.
पद 4 मा एकपटक हेरौं।
4절로 넘어가 봅시다.
पद 4 को वचन हेरौं।
4절의 말씀 보시면 온 눈물을 그 눈에서 씻기시며 다시는 무엇이 없다고요?
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि के हुन्छैन, मृत्यु नै हुन्छैन।
사망을 없애시겠다는 예언을 가지고 허락하고 계십니다.
परमेश्वरले मृत्युलाई नष्ट गरिदिने अगमवाणीय प्रतिज्ञा गर्नुभयो र के पनि हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
죽음이 없고 그 다음 뭐가 없습니까? 이게 두려운 것이나 곡하는 것이나 그런 것이 있지 아니하리니 처음 것들이 다 지나갔음이라고 했습니다. 그리고 연이어 나오시는 예언의 약속을 한번 보도록 합시다.
हामी त्यसपछिको अगमवाणीय प्रतिज्ञा हेरौं। पद 5 मा हेरौं।
보좌에 앉으신 이가 가라사대 보라, 내가 만물을 새롭게 하노라 하시고 가라사대 이 말은 신실하고 참되니 기록하라 하셨습니다.
सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। अगमवाणीका यी वचनहरू झुटा होइनन्,
예언의 거짓이 아닙니다. 허구가 아니고 공상이 아닙니다.
बनावटी वा काल्पनिक कुरा होइनन्।
실제 다 이루어질 일들을 하나님께서 말씀해 주셨습니다.
भविष्यमा साँच्चै पूरा हुने कुराहरूबारे परमेश्वर स्वयंले वचन दिनुभएको छ। फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन।
아픔도 없다, 고통도 없다. 그리고 영원하고 영원한 하나님의 그 축복의 그 시간들이 계속 이어지게 되는 것입니다.
परमेश्वरको आशिषको अनन्त युग कायम रहनेछ। स्वर्गीय पिताले हामीलाई बोलाउनु भएर सत्यतामा डोर्याउनु भयो, होइन र?
그 영원한 나라의 유업을 얻게 하기 위해서 아버지께서 우리를 진리 가운데 불러 인도해 주셨고 하늘을 진리 가운데 우리와 하고 계신 것 아니겠습니까?
हामीले अनन्त राज्यको उत्तराधिकार प्राप्त गर्न सकौं भनेर नयाँ यरूशलेम स्वर्गीय माता सत्यताभित्र हामीसँग वास गरिरहनु भएको छ, होइन र? हाम्रो मण्डली नै त्यसरी अगमबाणी गरिएको मण्डली हो।
교회는 이렇게 예언되어 있는 교회입니다. 다시는 사망이 없고 애통하는 것이나 하는 것이나 아픈 것이 없는 참으로 축복만이, 영생만이, 날마다 없는 기쁨만이, 희망만, 행복만이 존재하는 그 영화로운 그 세계를 허락받게끔 예언이 되어 있는 교회입니다.
यो चाहिँ फेरि मृत्यु, शोक, आँसु वा पीडा नहुने, तर साँच्चै आशिष र अनन्त जीवन मात्र, हर्ष, आशा र खुशी मात्र हुने महिमित संसार दिइनेछ भनेर अगमबाणी गरिएको मण्डली हो।
또 우리에게 허락된 예언, 요한계시록 22장으로 또 한번 넘어가 봅시다.
अब प्रकाश अध्याय 22 मा दिइएको अर्को अगमबानी हेरौं। हामी अध्याय 22 को पद 1 मा हेरौं।
22장 1절입니다.
तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए।
또 저가 수정같이 맑은 생명수의 강을 내게 보이고 하나님과 및 어린 양의 보좌로부터 나서 길 가운데로 강 좌우에 생명나무가 있어 12가지 실과를 맺히되 달마다 그 실과를 맺히고 그 나무 잎사귀들은 만국을 소생하는
त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की। त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए।
다시는 저주가 없으며 하나님과 어린 양의 보좌가 그 가운데 있으리니 그의 종들이 그를 섬기며 그의 얼굴을 볼 터이요 그 이름도 저희 이마에 있으리라.
अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
다시는 밤이 없고 등불과 햇빛이
त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले के गर्नेछन्?
주 하나님이 저희에게 비치시니 세세토록 못한다고 왕노릇
सदा सर्वदै राज्य गर्नेछन्।
뭐든지 원하는 모든 일을 이룰 수 있는 영광의 그 시간을 우리에게 약속을 해놓으셨습니다.
परमेश्वरले हामीले चाहेको सबै कुरा पूरा गर्न सक्ने महिमित समयको प्रतिज्ञा गर्नुभएको छ।
이런 예언을 사도 요한을 통해서 이와 같이 하나님께서 보여주시고 또 알려주시고
परमेश्वरले प्रेरित यूहन्नालाई यी अगमवाणीहरू थाहा दिनुभएर भविष्यमा हुन आउने कुराहरू देखाइदिनुभयो अनि पछिल्ला दिनहरूमा जीरहेका हामीहरूले ती अगमवाणीहरू ग्रहण गरेर घोषणा गर्न सकौं भनेर प्रकाशको पुस्तकमा ती राखिदिनुभयो।
오늘날 우리에게 전부 전하라고 요한계시록이라는 이 성경의 말씀을 담아놓으셨던 것 아니겠습니까? 이런 이제 영광된 예언의 뜻을
यस महिमित अगमवाणीको बाटोलाई पछ्याउँदै हामीहरू नयाँ यरूशलेम स्वर्गीय माताको गवाही दिँदै सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गरिरहेका छौं।
또 새 예루살렘 증거하고 전 세계 사마리아 복음을 또 전파하고 있는 가운데 있습니다.
हामी गयौं भने परमेश्वरले सबै कुरा सम्भव तुल्याइदिनुहुनेछ।
가시면 하나님께서 되게 해주십니다.
धेरै जातिहरूले हामीलाई पर्खिरहेका छन्।
많은 나라가 우리의 발걸음을 기다리고 있습니다.
हामीले अगमवाणीको तुरहीको आवाज अनुसार मात्र कार्य गर्नुपर्छ।
예언의 소리대로 활동하시면 됩니다.
तब हामीले भित्र आउँदा र बाहिर जाँदा आशिष पाउनेछौं भनेर भनिएको छ।
그렇게 되면 우리 모두의 삶이 들어가고 복을 받고 나오는 복을 받고 내 집에 있는 가죽 그릇이 복을 받고
तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडा बाख्राका पाठापाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पीठो मुछ्ने आरीमा आशिष पर्नेछ।
내 몸의 소생, 내 소리의 소산, 내 심장의 새끼, 우양이 쑥대가 복을 받게 됩니다.
परमेश्वरले हामीले गर्ने हरेक कार्यमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ।
뭘 하더라도 하나님께서 복을 주신다고 약속을 하셨습니다.
यो नै परमेश्वरले अगमवाणी गर्नुभएको परमेश्वरको मण्डली हो।
이러한 하나님께서 예언하신 하나님의 교회, 아버지 어머니 음성을 듣고 들어온 우리 하나님, 그 아버지 음성을 따라서 한 사람도 낙오되지 아니하고 천국까지 이르는 이 예언에 도달할 수 있는 우리 모두가 되어봅시다.
हामीहरू पिता माताको स्वर सुनेर परमेश्वरको मण्डलीमा प्रवेश गरेका छौं। पिताको स्वरलाई पछ्याउँदै अगमवाणी पूरा नहुँदासम्मै एकजना पनि पछि नपरिकन सबैजना स्वर्गतर्फ यात्रा गरौं।
다니엘서 7장 17절의 말씀 함께 보겠습니다.
दानिएल अध्याय 7 को पद 17 हेरौं। अध्याय 7 को पद 17 हेरौं।
7장 17절의 말씀 보시면 그 네 큰 짐승은 네 왕이 세상에 일어날 것인데 지극히 높으신 자의 성도들이 어떻게 한다고요?
चार ठूला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्यहरू हुन्, तर सर्वोच्चका पवित्र जनहरूले, परमेश्वरका जनहरूले के गर्नेछन्? सदा सर्वदाको लागि अधिकार गर्नेछन्।
하나님의 백성들이 결국 나라를 얻으리니 그 어느 정도 된다고 했습니까?
उनीहरूले कहिलेसम्मको लागि त्यो पाउनेछन्? हो, सदा सर्वदाको लागि भनिएको छ।
영원하고 영원하고 영원하리라.
एउटा मात्र सदा सर्वदा भन्ने शब्द पर्याप्त नभएर फेरि पनि सदा सर्वदाको लागि भनिएको छ।
한 번 영원하리라 가지고는 또다시 영원하고 두 번 가지고 만족되지 않습니다.
दुई पटक पनि पर्याप्त नभएर तेस्रो पल्ट सदा सर्वदाको लागि भनिएको छ।
세 번 영원하고 영원하고 영원하고
सदा सर्वदाको लागि अधिकार गर्नेछन्। हो, सदा सर्वदाको लागि। यो चाहिँ मानिसहरूले गरेको प्रतिज्ञा होइन, तर परमेश्वर स्वयंले सुनिश्चित गर्नुभएको प्रतिज्ञा हो।
다른 사람이 보증한 것이 아니라 하나님께서 보증해놓으신 이 약속을 따라서 아버지 어머니 진리 가운데서 함께 사랑으로 교류하시고 예루살렘 그 진리의 빛을 그 영광을 더 온 세계 많은 사람들에게 또 전파하고 알려서 복된 한 해가 꼭 되길 바라겠습니다.
यो प्रतिज्ञा अनुसार पिता माताको सत्यतामा भातृप्रेम बाँड्दै यरूशलेमको सत्यताको ज्योति र महिमा विश्वभरिका धेरै मानिसहरूमाझ फैलाउने आशिषित यो वर्ष बन्न सकोस् भन्ने चाहन्छु। हामीले उत्तराधिकार स्वरूप पाउने राज्य अनन्त र सदा सर्वदाको राज्य हो।
우리가 얻을 그 나라는 영원하고 영원하고 영원한 나라, 해방되지 않는 나라입니다.
त्यो कदापि नष्ट हुने छैन। त्यो चाहिँ नओइलाउने, शेष नहुने राज्य हो।
쇠하지 않는 나라죠. 시들지 않는 나라입니다. 그 영원한 세계 아버지 어머니 모시고 오늘은 북극성에서, 내일은 백일에서, 모레는 삼성에서
त्यो अनन्त संसारमा हामी पिता मातासँगै आज सप्तर्षि, भोलि मृगशिरा र पर्सि चाहिँ किर्किटी ताराहरूमा हुनेछौं। हरेक दिन स्वर्गीय भोज आयोजना गर्ने त्यो समय चाँडै पूरा होस् भनेर धेरै प्रार्थना गर्नुहोला।
역사가 일어날 수 있도록 기도 많이 해주시고 믿음 안에 굳건히 서서 아버지 기다릴 수 있는 다 되시길 부탁드리겠습니다.
विश्वासमा स्थिर रहेर पितालाई पर्खनको निम्ति म यहाँहरू सबैलाई अनुरोध गर्दछु। आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀에 은혜 있길 바라면서 말씀 마치겠습니다. 감사합니다.
धन्यवाद।